दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज मसँग ऐतिहासिक व्यक्तित्व अतिथिको रूपमा मैले निम्त्याएको छु। देशको यो पछिल्लो क्रमको राजनीतिक अभ्यासहरू र भएको परिवर्तनको विषयमा र मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक अभ्यासको विषयमा कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका सहसचिव उत्तम पुलामी मगरज्यू। उहाँसँग यिनै विषयहरूमाथि रहेर म कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर, तपाईँलाई पनि।
अहिले यो पछिल्लो समय राजनीतिक अभ्यासहरू र परिवर्तनहरू आएको छ, कसरी हेरिराख्नु भएको छ यो पछिल्लो समयको परिवर्तनलाई?
जय मङ्गोल। यो पछिल्लो समयको परिवर्तनलाई भन्नुपर्दा चाहिँ यो एउटा समयको माग पनि जस्तो लाग्यो। मंगोल नेसनल अर्गनाइजेसनले आजभन्दा धेरै वर्ष अगाडिदेखि, जस्तै 1989बाट सुरु गरेको यो क्रान्ति, 1989बाट सुरु गरेको यो जुन हाम्रो क्रान्ति छ, यसलाई चाहिँ सपना साकार गर्नको निमित्त चाहिँ हामी तत्काल लागि परिरहेको थियौँ। अब त्यसलाई चाहिँ अब समयले पनि अब साथ दिँदै गएको रहेको जस्तो अवस्था हामीलाई लागिरहेछ।
अहिले पछिल्लो समयमा तपाईँहरू व्यापक रूपमा अहिले देशव्यापी रूपमा लागिराख्नु भएको छ र सबैतिर तपाईँहरूकै चर्चा छ, मंगोल नेसनल अर्गनाइजेसनको चर्चा छ।
हजुर हजुर,
यस क्रम सँगसँगै मंगोल नेसनल अर्गनाइजेसनको जुन नाम चाहिँ अङ्ग्रेजी माध्यमबाट राखिएको छ भन्ने खालको अस्पष्ट कता कता जिज्ञासाहरू पनि भेटिन्छ। यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
जस्तै अब यो नाममा चाहिँ अब अङ्ग्रेजी, विदेशी होइन, नेपाली। अब नेपाली पनि यो जुन अहिले हामी बोलिरहेको छ नि, यो पनि नेपाली त होइन त, वास्तवमा खस भाषा हो यो, होइन। अहिले नेपालको त अब युएनमा रेजिस्टर भएको भाषा भनेको त तपाईँको नेवारी रञ्जना लिपि रहेछ होइन, त्यसमा राख्नु पऱ्यो कि त यो। तर अब भाषामा चाहिँ कुनै विवाद छैन भन्ने मलाई लाग्छ, किन भन्दा मंगोल नेसनल अर्गनाइजेसन हामीले राख्यो, अरूले पनि पार्टी राखेको छ होइन, अरू राजनीतिक दलहरूले पनि आफ्नो पार्टीको नाम राखेको छ। त्यो कतिले चाहिँ अब खस भाषामा राखेको छ, कतिले अङ्ग्रेजीमै राखेको छ, अनि त्यस कारणले गर्दा यसमा ठुलो आपत्ति पर्दैन।
भने पछाडि तपाईँहरू नामभन्दा पनि काम के गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भन्ने कुरा आयो।
हजुर हजुर, नाम चाहिँ अब यस्तो हो, मंगोल नेसनल अर्गनाइजेसन भनेर चाहिँ जुन हाम्रो नाम छ नि, यो पहिलो सुरुमा चाहिँ मंगोल भनेको के हो, नेसनल भनेको के हो, अर्गनाइजेसन के हो भनेर यसको त तिनवटा अर्थ आउँछ नि त। भाषा जुनसुकै भयो भने अर्थ आउँछ। मंगोल भनेको चाहिँ अब रेसको कुरा आउँछ। मंगोल रेसको चाहिँ अब एउटा राष्ट्रिय अर्गनाइजेसन भनेको के हो भन्दा चाहिँ एउटा के भन्छ त्यसलाई, अर्गनाइजेसनलाई के पो भन्छ तपाईँको एकछिन भनिदिनु त।
सङ्गठन, हजुर।
सङ्गठन हो, मंगोल नेसनल अर्गनाइजेसन मङ्गोलहरूको एउटा चाहिँ राष्ट्रिय सङ्गठन हो भनेर हामीले जनाउनु खोजेको यो चाहिँ, त्यस कारणले गर्दा यो चाहिँ यस्तो हो। हजुर,
तपाईँहरू अहिले देशभरि नै धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्दै हिँडिराख्नु भएको छ। यस क्रममा तपाईँहरू हिँड्ने क्रममा चाहिँ तपाईँहरूले धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर भन्नुहुन्छ, तर तपाईँहरूको औपचारिक कार्यक्रमहरूमा चाहिँ धेरै ठाउँमा चाहिँ तपाईँहरूले भगवान् बुद्धको तस्बिर चाहिँ राखेर अगाडि बढिराख्नु भएको छ। यसले चाहिँ कता कता तपाईँहरू बुद्धिस्ट राष्ट्र चाहनुहुन्छ कि भन्ने खालको चाहिँ एउटा भाव हुँदैन?
यसमा चाहिँ पक्कै पनि मान्छेहरू चाहिँ कन्फ्युजन भइरहेछ। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ धर्मनिरपेक्षको कुरा गरेर चाहिँ बुद्धको फोटोहरू राखेर हिँडिरहेको छ भनेर चाहिँ मान्छेहरूमा चाहिँ एउटा बुद्धिस्ट राष्ट्र खोज्ने भनेर चाहिँ एउटा भ्रम फैलिरहेको छ। यो स्वाभाविक पनि हो। तर म यो इन्टरभ्यूबाट तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भने बुद्धलाई चाहिँ हामीले, तपाईँले अहिले जस्तो भगवान् भन्नुभयो, बुद्धलाई हामीले भगवान्को रूपमा भन्दा पनि एउटा अदृश्य शक्ति भएको मानव, अदृश्य शक्ति भएको एउटा देवी देवताको रूपमा भन्दा पनि हामीले चाहिँ एउटा महामानवको रूपमा चाहिँ उहाँलाई मानेका छौँ। किन भन्दा चाहिँ उहाँको जुन दर्शन सिद्धान्त छ त्यसले चाहिँ पुरा एसियालाई नै, विश्वलाई नै प्रभावित पारेको छ। जस्तै चाइना, कोरिया होइन, अन्य देशहरूमा चाहिँ विकास हुनुको मुख्य कारण चाहिँ बुद्ध दर्शनै हो भनेर चाहिँ अहिले चाहिँ कुराहरू निस्किन थालेको छ। अनि त्यस कारणले गर्दा चाहिँ बुद्धको जुन फोटो हामीले राखेको छौँ हाम्रो कार्यक्रमहरूमा, त्यो चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो कि बुद्धलाई चाहिँ हामीले चाहिँ एउटा महामानवको कुरामा, महामानवको रूपमा चाहिँ हामीले लिएका छौँ। र बुद्धले चाहिँ हाम्रो देशमा उहाँले जन्मिनुभयो होइन, आजभन्दा धेरै पहिला जन्मिनुभयो। जन्मिसकेपछि उहाँको दर्शन सिद्धान्तहरू चाहिँ यहाँभन्दा पनि यहाँ र भारतमा उहाँले ज्ञान बाँड्नुभयो, त्यो सबैलाई थाहा छ तपाईँहरू हामीलाई। तर के छ भने यसको दर्शन चाहिँ अरू एसिया कन्ट्रीमा जस्तै चाइना, जापानतिर चाहिँ फैल्यो होइन। तर के भइरहेछ भने बुद्धको जुन एउटा उहाँले चाहिँ एउटा सपना देखेर उहाँले दर्शन सिद्धान्तहरू चाहिँ प्रतिपादन गरेर चाहिँ बाँड्नुभएको थियो, त्यो सपना चाहिँ नेपाल र भारतमा चाहिँ लागू भइरहेको देखिएन। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनले बुद्धको फोटो राख्नुको कारण चाहिँ बुद्धलाई न्याय दिनको निम्ति हामीले राखेका हौँ। र अन्य धर्मावलम्बी साथीभाइहरूले चाहिँ हामीलाई आरोप लगाउन सक्नुहुन्छ कि लाउने गर्छन् कि कतिपयले नबुझेर होला कि उहाँहरूले चाहिँ उहाँहरूको देवी देवताको पनि फोटो राखिदिनु पर्यो भन्नुहुन्छ उहाँहरूले। तर उहाँलाई म के भन्न चाहन्छु भने मंगोल नेसनल अर्गनाइजेसनले देवी देवतालाई चाहिँ न्याय दिन सक्दैन, हामीले चाहिँ मानवहरूलाई न्याय दिने भनेर हिँडेका हौँ। जस्तै पश्चिममा लखन थापा मगरलाई हामी न्याय दिन्छौँ, उहाँको नाममा चाहिँ विश्वविद्यालय खोल्छौँ, पूर्वमा श्रीजङ्गा थेबे लिम्बूको नाममा चाहिँ हामी विश्वविद्यालय खोल्छौँ भनेर चाहिँ हामीले बोल्दै आएको कुरा हो। त्यस कारणले गर्दा तपाईँहरूलाई म विनम्र अनुरोध गर्छु, कन्फ्युजन नभइदिनु होला, नबुझेको कुरा चाहिँ हामीलाई आएर चाहिँ स्पष्ट रूपमा सोधिदिनु होला, हामी उत्तर दिन्छौँ त्यसको। हजुर।
अवश्य पनि तपाईँहरूले महत्त्वपूर्ण कुराहरू जानकारी गराउँदै आइराख्नु भएको छ र अहिले पछिल्लो समयमा व्यापक रूपमा मङ्गोलहरू र मङ्गोल अनुहारका सबै मानिसहरूले तपाईँहरूलाई समर्थन गर्दै गर्दै आइराख्नु भएको छ। तर तपाईँहरूलाई हिन्दू आर्य बाहुन क्षेत्रीहरूले चाहिँ अहिलेसम्म तपाईँहरूलाई समर्थन गरेको छैन। कहिलेदेखि तपाईँहरूलाई समर्थन गर्छन् होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब कुरा के हो भन्दा चाहिँ नेपाललाई चाहिँ अब धेरै अगाडिदेखि नै अब हिन्दू आर्य अब बाहुन छेत्री भनौँ न होइन, खस आर्य उहाँहरूको उहाँहरूले नै देशलाई चाहिँ चलाइराख्नु भयो होइन, उहाँहरूले शासन सत्ता चाहिँ अब कब्जा गरेर बस्नुभयो भनौँ न। शासक रूपमा त स्वीकारेको हो नि त मङ्गोलहरूले पनि त्यतिखेर उहाँहरूलाई पनि अब भोट दिएर जिताएको हो। अनि उहाँहरूले चाहिँ आफ्नो सिद्धान्त होइन, उहाँहरूले पोलिटिकल पार्टीबाटै चुनाव जितेर जानुभयो। पछिल्लो समयमा पहिला त अब तानाशाहीको हिसाबले कसरी जबरजस्ती कब्जा गरे त्यो इतिहास छुट्टै छ। अनि कुरा के छ भन्दा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ बाहुन छेत्री खस आर्यले चाहिँ अब किन सपोर्ट गरेन भन्ने कुरा तपाईँले गर्नु सोध्नुभयो होइन। उहाँहरूले चाहिँ नबुझेर हो वास्तवमा भन्नुपर्दा। मंगोल नेसनल अर्गनाइजेसनको वास्तविक सिद्धान्तमा के छ भने 20% र 80% कुरा आएको छ, समानता स्वतन्त्रता भातृत्व कुरा आएको छ, लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा आएको छ, जसमा चाहिँ अघि मैले भने समानता स्वतन्त्र भातृत्व त्यो भयो भने चाहिँ सबै मानवहरूमा समानता हुन्छ भनेर चाहिँ हामीले चाहिँ निश्चितता दिएको छौँ। त्यसको लागि हामी लोकतन्त्रको लागि पहिलादेखि नै बोलिरहेका छौँ। अब लोकतन्त्र धर्मनिरपेक्ष भयो भने तपाईँ आफै भन्नुहोस् कि मंगोल नेसनल अर्गनाइजेसन पछि बहुमतमा पुग्यो भने पनि मंगोल नेसनल अर्गनाइजेसनले कुनै धर्मलाई चाहिँ त खेद्नु पाउँदैन, कराउनु पाउँदैन, त मान्नु पाउँदैन, कसैलाई पनि कसैलाई काखा कसैलाई पाखा गर्नु मिल्दैन। किन भन्दा धर्मनिरपेक्षको लागि चाहिँ पहिलेदेखि लड्दै आएको हो। त्यस कारणले गर्दा उहाँहरूले नबुझेको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ होइन समर्थन नगरेको हो। तर पछि यो कुरा जब उहाँहरूले बुझ्नुहुन्छ नि, पहिला हामीले चाहिँ अब हाम्रो सांसद छिरेर जब हाम्रो यो हामीले सरकार गठन गरेर जब हामीले चाहिँ यो कुराहरू चाहिँ लागू गर्दै जान्छौँ, उहाँहरूलाई पनि सहज वातावरण गरेर माया न्याय होइन स्नेह सबै हामी मिलेर बसिसकेपछि चाहिँ जुन हाम्रो त्यो उदाहरण देख्छ नि, त्यसपछि उहाँहरूले हामीलाई पक्कै पनि अर्को चुनावदेखि, पहिलो चुनावमा उहाँले थोरै गर्नु होला, तर अर्को चुनावदेखि लगभग 80-90% हामीलाई समर्थन गर्नुहुन्छ। हजुर।
भनिसके पछाडि अहिले तपाईँहरू जुन विश्व ध्रुवीकरण पनि अगाडि बढिराखेको छ विश्व पनि, र अहिले व्यापक रूपमा तपाईँहरू अहिले असंलग्न परराष्ट्र नीतिको विषयमा चाहिँ कतिको सफल भएको मान्नुहुन्छ तपाईँ?
अब परराष्ट्र नीतिको हिसाबले भन्नुपर्दा चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले अब केन्द्रीय सभाले नै क्लियरली कुरा गरिसक्नुभएको छ। उहाँहरूले चाहिँ अब हामी बिआरआई पक्षधर बन्नुपर्छ भनेर उहाँहरूले नै अब क्लियर कुरा गरिसक्नु भएको छ, उहाँहरूले निर्णय गरिसक्नु भएको छ। त्यस कारणले गर्दा चाहिँ अब बिआरआईमा जाने कि G7मा जाने भन्ने विषयमा चाहिँ अब केन्द्र सभाले निर्णय गर्ने कुरा हो, त्यो उहाँहरूले गरिसक्नुभयो। अब अहिले पछिल्लो समयमा चाइनालाई हेर्ने हो भने चाहिँ उहाँहरू चाहिँ एकदमै तीव्र रूपमा चाहिँ विकसित हुँदै गएको र अब सुपर पावर हुने लगभग निश्चित भइसकेको कारणले गर्दा चाहिँ र हामी हाम्रो रहन सहन हाम्रो कल्चरदेखि लिएर हाम्रो होइन अनुहार हरेक कुरा उहाँहरूसँग मिल्ने भएको कारणले गर्दा उहाँहरूले गर्ने हामीलेसम्म हामीलाई गरेको एउटा दृष्टिकोण, हेर्ने दृष्टिकोण र मंगोल नेसनल अर्गनाइजेसन ले उठाएको बुद्धको दर्शन र उहाँहरूले उठाउँदै आएको बुद्धको दर्शन चाहिँ मिल्ने भएको कारणले गर्दा चाहिँ दुईवटा यो अहिले जुन यो अन्तर्राष्ट्रको जुन भइरहेछ यसमा चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले राम्रै गरेको जस्तो मलाई लाग्छ।
भनिसके पछाडि तपाईँहरू ब्रिक्सको समर्थनमा गइसक्नुभयो।
हजुर हजुर हजुर।
भनिसके पछाडि अहिले पछिल्लो समय तपाईँहरू बढी चीनतर्फ समर्थनमा लाग्नु भएको छ, यसको मुख्य कारण पनि बताइसक्नुभयो। अझै धेरै कारणहरू चाहिँ के हुन सक्छन्?
अरू कारण पनि धेरै छन्, जस्तै अब एउटा कुरो के छ भन्दाखेरि चाहिँ अब अगाडि अब यो चाहिँ केन्द्रीय सभाले चाहिँ गरेको निर्णय हो, अब यसमा चाहिँ हामीले समर्थन गरेर गएको हो।
तपाईँहरू विशेष गरेर अहिलेको समयमा कतिपय ठाउँमा देखिन्छ कि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ बाहुन छेत्री विरोधी सङ्गठन हो भनेर भन्ने प्रचार पनि गरिएको छ। के साँच्चै तपाईँहरू विरोधी नै हो?
यो गलत प्रचार हो, गलत प्रचार हो। किन भन्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन बाहुन छेत्रीलाई कहिले पनि विरोध गरेको छैन। बाहुन छेत्रीलाई त एउटा हाम्रो समान साथीको रूपमा हामी हेर्छौँ। किन भन्दा हामी पनि अब सँगै हुर्किँदाखेरि हामी बाहुन छेत्री पनि साथी थियो हाम्रो होइन, अहिले पनि छ। हामी एउटै कुवाको पानी खाएर चाहिँ स्कुल गएर हामीले स्कुल पढेको होइन, अब साथीभाइ मिलेर अगाडि बढेको हो। तर कुरा के छ भन्दा अहिले मंगोल नेसनल अर्गनाइजेसनमा हामी लागेको बेलामा चाहिँ उहाँहरूले हामीलाई दुश्मन सम्झिनु भएन। किन भन्दाखेरि उहाँहरू पनि अब आफ्नो तरिकाले विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ। उहाँ पनि अब जस्तै अब अहिले होइन, अहिले नयाँ दलहरू आएको छ, उहाँहरू पनि देश बनाउने भनेर लाग्नु भएको होला त्यता होइन। तर हामी पनि मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ धेरै अगाडि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो यो गर्ने भनेर चाहिँ उहाँको एउटा योजना, उहाँको भिजन, उहाँको सपना छ। त्यो सपनालाई पुरा गर्नको निमित्त चाहिँ हामी मंगोल नेसनल अर्गनाइजेसनमा आएको हो। अनि आएर चाहिँ अब देशलाई नै हामी चाहिँ समृद्धि बनाउने, देशलाई चाहिँ कसरी चाहिँ आर्थिक रूपमा चाहिँ अब्बल बनाउने, साथसाथै एकदम सुरक्षाको हिसाबमादेखि लिएर होइन, नेपालको एसडिआई चाहिँ कसरी बढाउने भन्ने विषय सबै हाम्रो चाहिँ एउटा विधान छ, सिस्टमेटिक भनिसकेको छ, त्यो अनुसार चाहिँ हामी चल्दै हो। त्यस कारणले गर्दा खस सारे मित्रहरूलाई चाहिँ हामीसँग नरिसाउनु होला। हामी पनि आफ्नो बाटो लागिरहेछौँ। हामीबाट तपाईँलाई खतरा छैन। तपाईँहरूले हामीलाई चाहिँ पहिला अब के गर्नु कसो गरौँ होला त्यसलाई अब बिर्सिदिउँ, अब मिलेर अगाडि जाउँ भन्नुको मतलब चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई साथ दिनुहोस् भन्न चाहन्छु म।
अहिले पछिल्लो समयमा जुन मुलुकमा एउटा मुलुकव्यापी रूपमा चाहिँ एमएनएको खुकुरी तारा अङ्कित झन्डा र राष्ट्रिय जुन रूपमा सूर्य अङ्कित राष्ट्रिय झन्डा भनेर यो दुईटा झन्डा चाहिँ अहिले व्यापक रूपमा जुन चर्चा परिचर्चाको विषयमा छ, यो कुराहरूले अथवा यो चर्चा परिचर्चाले चाहिँ साँच्चै के अब समाज दुई ध्रुवतर्फ बाँडिएको हो भनेर बुझ्न सकिन्छ?
हजुर बिल्कुल बिल्कुल, दुई धारतिर अब बाँडियो नै भन्न मिल्छ। किन भन्दा अब अघि मैले भन्ने बिर्सेँ, सरी। अब जस्तै अब यो संसारमा चाहिँ अब दुईटा राष्ट्रहरू चाहिँ सुपर पावर भन्नाले एकदम शक्तिशाली राष्ट्रको रूपमा चिनिन्छ नि त, चाइना र अमेरिका। अहिले अरू राष्ट्रहरू हेर्नु न, रसियाको कुरा गर्नुहुन्छ भने, नर्थ कोरियाको कुरा गर्नुहुन्छ होइन, अथवा जर्मन इङ्ल्यान्डको कुरा गर्नुहुन्छ, उहाँहरू त एउटा एउटा पक्ष त उहाँहरूले पक्रिसक्नु भएको छ त, हामी यो पक्षमा छौँ भनेर अर्को पक्षमा छौँ भनेको छ। अनि मंगोल नेसनल अर्गनाइजेसनले हामीले बिआरआई पक्षमा छौँ भनिसक्नु भएको छ उहाँहरूले होइन, हाम्रो केन्द्रीय सभाले निर्णय गरिसक्नु भएको छ। अब यतापट्टि अहिले अन्य पार्टीको राजनीतिक दलहरूलाई र अहिलेको सानो सानो झुन्डाहरू होइन आएको छ नि अहिले, उनीहरूलाई पनि अब लगभग उनीहरूलाई युरोपियन युनियन होइन, अनि अन्त पश्चिमाहरूले चाहिँ फन्डिङ गरेको छ भन्ने कुराहरू त आइरहेछ नि त अहिले होइन। उहाँहरू नै आफै आफै बाँध्दै अब विदेशी दललाई एकअर्का लाएर बस्नु भएको छ नि त। तर एमएनओ चाहिँ छुट्टै एउटा बिआरआईको रूपमा बसेको छ। त्यस कारणले गर्दा चाहिँ अब देश चाहिँ अब रेसको आधारमा होस् या देशको आधारमा होस्, सपोर्टको आधारमा होस्, दुई किताब भइसकेको छ, यसलाई मान्न सकिन्छ। हजुर।
भनिसके पछाडि अब तपाईँहरूलाई चाहिँ यो चन्द्र सूर्य अङ्कित झन्डाले चाहिँ सुरक्षित गर्दैन भन्ने हो?
अब चन्द्र सूर्य झन्डाको विषयमा गर्नुपर्दा त योभन्दा अगाडिको यो आन्दोलनहरू पनि हेरियो होइन, सिंहदरबार जलेको हरेक कुरा होइन। अब यो झन्डाको विषयमा चाहिँ के छ भने मंगोल नेसनल अर्गनाइजेसनले धेरै अगाडि नै यो झन्डा चाहिँ अब हामीले परिमार्जन गर्नुपर्छ, यसलाई चाहिँ परिवर्तन गरेर चाहिँ नयाँ चाहिँ सबैलाई चाहिँ समानता समेट्ने खालको झन्डा बनाउनु पर्छ भनेर चाहिँ धेरै अगाडि बोल्दै आएको कुरा हो। र यो झन्डा चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले चेन्ज गर्छ, तर कसरी चेन्ज गर्छ भने सरकारमा बहुमत पुगेर लोकतान्त्रिक तरिकाबाट चेन्ज गर्छ। हजुर,
यस मुलुकमा डाक्टर महामानव डाक्टर गोपाल गुरुङले उठाउनु भएको र लड्नु भएको माग मुद्दा, उहाँले गर्नुभएको भविष्यवाणीहरू कतिको सफल, कतिको पुरा भएको ठान्नुहुन्छ?
उहाँले भविष्यवाणी गरेको मैले किताब अध्ययन गरेको पहिला पनि होइन, अहिले पनि गर्दैछु। र अहिले पनि हाम्रो श्रद्धेय अहिले वर्तमान प्रेसिडेन्टज्यूसँग पनि उहाँहरूको भाषणहरू पनि सुनिन्छ हामी। अनि उहाँहरूले गरेको जुन छ नि तपाईँको भविष्यवाणी 100% मिलेको छ क्या। जस्तै अब धेरै अगाडिको कुरा त म त अब भर्खरकै मान्छे हो होइन, धेरै अगाडि कुरा छोडिदिउँ, बहुदलको मैले भोग्न पाइनँ। त्यसपछि अगाडिको कुरा आयो यति यो 2025मा चाहिँ भाइहरू हामी फल खाइन्छ भन्नुभएको थियो अहिले प्रेसिडेन्ट दाइले, अहिले वर्तमान प्रेसिडेन्टले भाषणमा गर्नुभएको थियो। तर 2025मा त चुनाव छैन, कसरी फल खाइन्छ भने त हाम्रो सामान्य कार्यकर्ताहरूमा चाहिँ त्यो एउटा जिज्ञासा पैदा भएको थियो। तर 2025मा यो हुन्छ भनेर उहाँलाई थाहा थिएछ। एमाले सकिन्छ भनेको थियो, एमाले पनि सकियो हेर्नुहोस्। अब 2030भित्र विश्वबाट कम्युनिस्ट सकिन्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले भाषण गर्नुभएको थियो इलाममा, त्यो पनि मैले सुनेको छु। अब त्यो पनि तपाईँहरूले विचार गर्नु होला होइन, अब त्यो पनि सकिन्छ नै होला सायद। अब 2027मा चाइना सुपर पावर हुन्छ भने चाहिँ अब त्यो पनि हुन्छ नै होला। अब अनि अगाडिको कुराहरू गर्नुपर्दा चाहिँ जुन यो तपाईँको धर्मनिरपेक्ष लोकतन्त्रको कुराहरू, यो उहाँले गर्नुभएको कुराहरू सबै पुरा भयो, 100% मिल्यो। हजुर,
भने पछाडि आउने उहाँको भविष्यवाणीहरू पनि सबै पुरा भएका छन्।
पहिलाको त भयो नै, अब अर्को अब अहिलेसम्मको मिल्यो भनेपछि पछिको त मिल्ने 100% नै, लगभग 90% नै स्योर भनेर म चाहिँ बसेको छु। हजुर,
महामानव डाक्टर गोपाल गुरुङले आफूलाई नास्तिक हुँ भन्नुभएको छ र धेरै ठाउँमा उहाँले बोल्नु पनि भएको छ। तर उहाँले के कारणले चाहिँ महामानव सिद्धा बुद्धलाई चाहिँ म श्रद्धा गर्छु, म पूजा गर्छु भन्नुभएको होला जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो, अब बुद्धको एउटा जुन सिद्धान्त छ, अघि मैले समानता स्वतन्त्र भातृत्वको कुरा पनि आयो एउटा होइन। अनि उहाँले एउटा जुन वैज्ञानिक तरिकाको एउटा सङ्घहरूको कुरा गर्नुभएको छ, वैज्ञानिक एउटा युगको चाहिँ उहाँले चाहिँ एउटा फिलोसफीहरू तयार गर्नुभएको छ, त्यसलाई नै हेरेर चाहिँ उहाँले विज्ञानलाई त विज्ञान पनि एउटा धर्मसँग जोड्नु मिल्दैन नि त होइन।
हजुर।
त्यस कारणले गर्दा बुद्ध चाहिँ वास्तवमा भन्नुपर्दा उहाँले चाहिँ समाजलाई चाहिँ विज्ञानतर्फ चाहिँ ढकेल्नु भएको थियो त्यो जमानामा। त्यो जमाना नै उहाँले चाहिँ यथार्थ कुरा, भावनात्मक कुरामा भन्दा पनि यथार्थ कुरामा चाहिँ उहाँले निडरको साथ होइन जातीय व्यवस्थाको विरुद्धमा चाहिँ बुद्धले चाहिँ विद्रोह गर्नुभएको थियो त्यो बेलामा। त्यो कुराहरू देखेर चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ बुद्धलाई चाहिँ, किन भन्दा आफूभन्दा पहिला मान्छेलाई मान्ने हो नि त होइन, आफूभन्दा पछि आउनेलाई त थाहा हुँदैन त्यसले के गर्छन्, तर उहाँभन्दा अगाडि चाहिँ डाक्टर गोपाल गुरुङले देख्नुभएको सपना जुन छ नि त्यसमा चाहिँ टेवा पुर्याउने खालको, उहाँ प्रभावित हुनु खालको दर्शन चाहिँ एउटा हाम्रो महामानव बुद्धले चाहिँ सिर्जना गर्नुभएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ उहाँले चाहिँ उहाँलाई मान्नुभएको, त्यसरी पूजा गर्नुभएको।
तपाईँहरूले केही समय अगाडि जुन रूपमा विजयदशमीमा अन्य मानिसहरूले चाहिँ रातो टिका, पहेँलो टिका, सेतो टिका लगाएर हिँडेको देख्न सकियो, तर तपाईँहरूले अथवा मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले चाहिँ कालो टिका लगाएर अगाडि बढ्नुभयो। यो कस्तो खालको चाहिँ तपाईँहरूले संस्कार बसाल्न खोज्नुभएको?
यो यस्तो संस्कार हो। अब संस्कार भन्ने कुरा गर्दा चाहिँ यो एउटा कुनै पनि पर्व मान्दाखेरि, कुनै पनि चाडपर्व मान्दाखेरि त्यसको लागि चाहिँ कुनै न कुनै एउटा वजह हुँदो रहेछ क्या, रिजन हुँदो रहेछ। दसैँ मान्नुको एउटा रिजन चाहिँ असत्यमाथि सत्यको जित भनेर एउटा जुन भ्रमात्मक समाचारहरू फैलाइयो समाजमा होइन, तर त्यसको वास्तविक कुरा चाहिँ के रहेछ भन्दा चाहिँ लिग्लीकोटको घले राजालाई चाहिँ मारिसकेपछि खसारेहरूले चाहिँ, खसारे भनौँ न, गणेश पाण्डे र नारायण अर्यालको सहयोगबाट चाहिँ द्रव्यशाहले चाहिँ कब्जा गरिसकेपछि अनि यो देशमाको मूलवासीहरूलाई चाहिँ हामीले हरायौँ, अब हाम्रो राज्य सत्ता सुरु भयो देशमा भनेर चाहिँ अब नेपाल हामीले नेपाल कब्जा गरौँ, अब हाम्रो गोर्खा राज्य विस्तार, हाम्रो राज्य सुरु भयो भनेर चाहिँ उहाँले खुसियाली मनाउनु भएको रहेछ। ठिक छ, अब होइन मनाउनु भएको रहेछ, त्यसरी दसैँको सुरुवात भएको रहेछ हामीले बुझ्यौँ होइन। त्यो ऐतिहासिक तथ्यहरू खोज्दा पनि त्यही भेट्यो हामीले। अनि अब ठिक छ, उहाँले चाहिँ अब विजय दशमी उहाँको ठिक छ त, उहाँले त जित्नु भयो त होइन, अब युद्ध लडे जित्नुभयो, कसरी जित्नुभयो होइन, षड्यन्त्रपूर्वक मार्नुभयो, उहाँले जित्नुभयो, उहाँले मनाउनु पाउनुहुन्छ, उहाँहरूको अधिकार कुरो हो। तर हाम्रो विषयमा चाहिँ के छ भने हामीलाई त दुःख लाग्छ नि त। अब हामीले त अब हाम्रो त अब पुर्खा मारेको छ, आफ्नो बाउ मरेको छ, अनि आफ्नो बाउ मर्दा चाहिँ म चाहिँ शोक मनाउँछु होइन भनेर चाहिँ कतिले चाहिँ अब तपाईँ होइन शोक मनाउँछु अथवा बाउ मऱ्यो अब तिमीहरूले मार्यो, म चाहिँ यो देशमा तिमीहरूसँग यो विजयमा चाहिँ म खुसियालीमा सामेल हुन्न, म चाहिँ बहिष्कार गर्छु भनेर कालो टिका लाएर चाहिँ हामीले गरेको हो। यसमा खसारे साथीहरूले रिसाउनु पर्दैन, किन भन्दा आफ्नो तरिका हो। तपाईँहरूले विजय प्राप्त गर्नुभयो, तपाईँले रातो टिका लाउनुभयो होइन, हामीले हार बिहोरौँ, हामीले कालो टिका लायौँ। यसमा चाहिँ तपाईँहरूले हामीलाई नराम्रो नसोचिदिनु होला, हामी पनि होइन हाम्रो तरिकाबाट अगाडि बढ्छौँ, तपाईँहरू तरिकाबाट भनेर हुन्छ।
विजयदशमी चाहिँ तपाईँहरूले कालो टिका लगाएर बहिष्कार गर्नुभयो, तर तपाईँहरूले जुन भर्खरै मात्र सम्पन्न भएको दीपावली अथवा तिहारमा चाहिँ तपाईँहरूले जुन रूपमा हिन्दूहरूले मान्ने गरेको जुन लक्ष्मी पूजा, कुकुर पूजा, काग पूजा लगायत त्यो पूजाहरू हुनुभन्दा अगाडि नै 2-3 दिन अगाडिदेखि नै तपाईँहरू जयमङ्गल अभियान चाहिँ खेल्दै खेल्दै हिँड्नुभएको र समाजलाई चाहिँ जयमङ्गलको बारेमा चाहिँ बताउँदै हिँड्नुभएको देखियो।
हजुर हजुर,
यो चाहिँ कस्तो खालको संस्कार तपाईँहरूले चाहिँ स्थापित गर्न खोजिराख्नु भएको छ?
बिल्कुल एकदम राम्रो प्रश्न सोध्नुभयो। अघि मैले अघि पनि तपाईँलाई कुरा गरेँ होइन, इतिहासको कुरा गरेँ। हरेक चाडपर्वको एउटा इतिहास हुँदो रहेछ, त्यसलाई मान्ने एउटा वजह हुँदो रहेछ। जस्तै अहिले जुन तिहार भनेर चाहिँ बताइएको छ समाजमा होइन, त्यो त वास्तवमा बलिहाङ पर्व थिएछ। बलि राजाले चाहिँ ऊ निको बिरामी हुँदा चाहिँ निको भएर चाहिँ होइन खुसियाली स्वरूप चाहिँ जस्तै गाउँ गाउँ गएर नाचगान गर भनेर चाहिँ एउटा बलिहाङ पर्वको रूपमा चाहिँ उहाँहरूले चाहिँ मनाउनु सुरु गरेको रहेछ समाजमा होइन। अनि हो त्यसलाई नै हामीले चाहिँ पकडेर चाहिँ हामी यसरी बढेको हो। बलि राजा भनेको नि अब जस मङ्गोलै थिएछ पहिला होइन, अनि उहाँको पनि अहिले दरबार पनि भेटेको छ, पाल्पा दोभान कि कता पाल्पा कता भेटेको छ त्यो। अनि त्यस कारणले गर्दा हामीले चाहिँ त्यसरी मानेको हो। र यो कुकुर तिहार गाई तिहार भन्ने कुरा गऱ्यो, अघि पनि अघि कुरालाई म जोड्छु। मंगोल नेसनल अर्गनाइजेसनले वैज्ञानिक यथार्थ कुरालाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिन्छ। मंगोल नेसनल अर्गनाइजेसनले भनेको थिएँ मैले हो। त्यसलाई नै समातेर हेर्दाखेरि चाहिँ तपाईँको कुकुरलाई पूजा गरेर गाईलाई पूजा गरेर त्यसको रिजल्ट केही पनि आउँदैन क्या होइन। त्यही भएर चाहिँ हामीले चाहिँ अब बलिहाङ पर्व खेल्यौँ हामीले। अब त्यसको पनि अब हामीले त अब राजतन्त्रको त अब लगभग विरोधै गर्छौँ हामी चाहिँ, अब लोकतन्त्रवादी हो। अब तर एउटा जुन जुन एउटा संस्कार बसेको छ पुर्खाले, त्यस बापत चाहिँ हामीले आर्थिक सङ्कलन पनि गरेका छौँ होइन। बलिहाङ पर्वबाट त्यो आर्थिक सङ्कलन गरेको रकम चाहिँ हामीले अस्ति त्यो हाम्रो बाढी पीडित अनि त्यसपछि पहिरो पीडितहरूलाई चाहिँ हामीले सहयोगहरू प्रदान गरेका छौँ। हजुर,
अहिले विश्व राजनीति एउटा खालको ध्रुवीकरण सँगसँगै अब एउटा विकास र समृद्धिको बाटोमा पनि लम्किएको जस्तो देखिन्छ। तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्तो लाग्छ?
पक्कै पनि त्यस्तै लाग्छ मलाई पनि। किन भन्दाखेरि चाहिँ तपाईँको अब नराम्रो चिजहरू फालिँदै गइरहेछ क्या, राम्रो राम्रो चिजहरू भइरहेको छ। अनि अब देशले पनि अब मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब सत्तामा अब चाँडै नै देख्न पाउँछ। अहिले जति पनि विकासहरू भएको छ होइन, नेपालमा जति पनि परिवर्तन भएको छ त्यो सबै लोकतन्त्रको कारणले गर्दा भएको हो होइन। लोकतन्त्र भइसकेपछि जनताले आफ्नो प्रतिनिधि छान्न पायो, त्यो हाम्रै सङ्गठनको नहोस् तर अरू सङ्गठन भए पनि आफ्नो प्रतिनिधि छानिसकेपछि त्यसलाई औँला ठडाउने मान्छे त भेटियो नि त यसपालि त। पहिला पो अब तपाईँको माथिबाट बजेट आउँथ्यो, के गर्थ्यो, त्यो सासुस पार्थ्यो, सक्यो। अहिले बोल्ने अधिकार स्वतन्त्र कुरा आएको छ, हरेक कुरा गर्दा त्यो विकास अहिलेसम्म परिवर्तन भइरहेको छ। अब अरू कुरा पनि छ, अब प्रान्तीय सरकार पनि हामीले पहिल्यै सुरुमा मागेको हो होइन, हाम्रो आवाज हो। यो आवाजलाई चाहिँ कमसेकम यो नेपालमा सुनिश्चित क्लियरली प्योरली नभए तापनि केही हदसम्म भएको छ र त्यसले राम्रो असर गरेको छ। र अहिलेसम्म जुन यो परिवर्तन आएको छ, यो परिवर्तन राम्रै आएको छ होइन, स्लो आएको छ तर परिवर्तन आएको छ, भ्रष्टाचार पनि भएको छ तर काम चाहिँ भएको छ होइन। अबको केही वर्षपछि अब मंगोल नेसनल अर्गनाइजेसन चाँडै नै सत्तामा पुग्नेछ र सत्तामा पुगिसकेपछि मंगोल नेसनल अर्गनाइजेसनको एउटा ग्रान्ड डिजाइन छ, रोड म्याप तयार गरिसकेको छ मंगोल नेसनल अर्गनाइजेसनले, कुन धारमा जाने होइन, कसलाई समर्थन गरेर जाने होइन, देशको संरचना कस्तो हुन्छ, राष्ट्रपतिको पावर के हो, मुख्यमन्त्रीको पावर के हो, त्यसपछि अर्को कुरा भनेको तपाईँको सांसदको पावर के हुन्छ, चुनाव कसरी हुन्छ, अनि परराष्ट्र नीति कस्तो हुन्छ, सेना प्रहरीको सङ्ख्या के हुन्छ होइन, अनि हाम्रो बोर्डर सेक्युरिटी कस्तो हुन्छ, अनि त्यसपछि हाम्रो देशमा रोजगार चाहिँ प्रदान गर्नको लागि चाहिँ के कस्ता योजनाहरू बनाउने भन्ने विषयमा चाहिँ हाम्रो सङ्गठनले चाहिँ अस्ति नै हाम्रो 3 दिने प्रशिक्षण कार्यक्रममा चाहिँ हामीले चाहिँ प्रदान गर्दै आएका छौँ। र यो हामीसँग चाहिँ के छ भने अरू नै अहिले जुन शान्ति नै त्यो झुन्डहरू होइन, शान्ति नै त्यो पोलिटिकल पार्टीले भन्छ भ्रष्टाचार अन्त्य गर्छु भन्छ होइन, भ्रष्टाचार अन्त्य गर्छु भन्छ उहाँहरूले, अनि रोजगार दिन्छु भन्छ, त कसरी दिन्छु कसरी अन्त्य गर्छु भन्ने उहाँहरूसँग उत्तर छैन त्यसको। तर हामीसँग छ कसरी के गर्ने भन्ने सबै कुरा हामीले रोडम्याप तयार गरेका छौँ। र अर्को कुरा एउटा कुरा के भन्छ भने मंगोल नेसनल अर्गनाइजेसनले सधैँ विरोध गर्छ होइन, गलत कामको विरोध गर्छ, तर त्यो विरोध पनि हामी विकल्पसहित विरोध गर्छौँ। विरोध गरिसकेपछि विकल्प त्यसको दिन्छौँ अनि मात्रै विरोध गर्छौँ। जस्तै पहिला लोकतन्त्रको आवाज उठाएको राजतन्त्रको बेलामा, तर राजतन्त्रको हामीले विरोध गऱ्यौँ, त्यतिखेर विरोध गर्दाखेरि चाहिँ मान्छेले चाहिँ अब राजतन्त्र विकल्प के भन्दा लोकतन्त्र भनिदियौँ होइन। अब हिन्दू राष्ट्रको चाहिँ धर्म विषय त्यसरी नै हामीले चाहिँ भ्रष्टाचार रोक्ने भन्ने एउटा नारा हाम्रो पनि छ, तर भ्रष्टाचार कसरी रोक्छौँ भनेर चाहिँ अस्ति भने हाम्रो श्रद्धेय वर्तमान प्रेसिडेन्टज्यूले पनि भनिसक्नु भएको छ, हामी टाउकोलाई क्लियर गर्छौँ, हामी विकास चाहिँ यसरी चाहिँ यसलाई प्राथमिकता गरेर चाहिँ यो स्टेट पालै पालो हामी गर्छौँ भनेर चाहिँ उहाँले पनि बताइसक्नु भएको छ। तर मेन भनेको हाम्रो घोषणापत्रमा चाहिँ तपाईँहरूले चाहिँ प्लिज मजाले अध्ययन गरिदिनु होला, यति भन्न चाहन्छु म।
अहिले पछिल्लो समयमा सबैको मुखमा हिजो राज्य सत्तामा बसेर ललिपप खाएका मानिसहरू, व्यक्तिहरूले पनि अहिले जताततै मंगोल नेसनल अर्गनाइजेसन, मंगोल नेसनल अर्गनाइजेसन भनेर व्यापक रूपमा चाहिँ बोलिराखेको पाउन सकिन्छ।
हजुर,
यसलाई चाहिँ तपाईँ मिडिया ट्रायलको रूपमा हेर्नुहुन्छ कि साँच्चै नै मंगोल नेसनल अर्गनाइजेसनप्रति उनीहरूको प्रतिशोध हो कि कस्तो रूपमा चाहिँ हेर्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ अब कतिपय चाहिँ अब अतालिनु पनि सक्छ होइन। अब पहिलादेखि उसले विरोध गर्यो मङ्गोलहरूलाई चाहिँ अब सिद्धाउने, कुट्ने, मार्ने होइन, उसलाई चाहिँ दबाउने मात्र षड्यन्त्र मात्र रच्यो। कतिलाई डर पनि होला पछि यिनीहरू आएपछि हामीलाई गाह्रो बनाउला। जस्तै अफगानिस्तानको हालत उनीहरूले चाहिँ हेऱ्यो नि त, अफगानिस्तानमा चाहिँ तालिबानलाई दबाउनको निम्ति चाहिँ पश्चिमाको सपोर्टमा लिएर चाहिँ त्यहाँको त्यो राष्ट्रपतिले त्यहाँको कतिपय त्यो अब भनौँ न एजेन्टहरूले चाहिँ पूर्ण रूपमा मोजमस्ती जिन्दगीको जितायो, तर अन्तिममा त्यहाँको मूलवासी जागिसकेपछि त भाग्नु पर्यो। तर पश्चिमाहरू चाहिँ आफू सेफ्टी भएर भाग्यो र त्यहाँ उसलाई जति पनि उसलाई साथ दिने हनुमानहरू भनौँ न आसेपासेहरूलाई त्यहीँ छोडेको, उनीहरूको हालत बदतर बदतर भयो। त्यो सोचेको होला नेपालको जति पनि अहिले कराउने खसारे साथीहरूले पनि होइन। अनि अहिले खसारे मात्र नभनौँ, हाम्रै अनुहारको मान्छेहरू पनि छ नि त उनीहरूलाई साथ सपोर्ट गर्ने, उहाँहरूको मनमा त्यो चिसोपन आइरह्यो होला। उहाँहरूलाई म के भन्न चाहन्छु, उहाँहरूलाई नडराउनुहोस्, केही पनि हुँदैन होइन। हाम्रो सरकार आएपछि सबैलाई समानता, स्वतन्त्र, भातृत्व, सबैलाई समान हुन्छ, सबैलाई बराबर हुन्छ, न्याय कानुनमा देश चल्छ। त्यस कारण गर्दा हामीलाई साथ दिनुहोस् होइन। अनि अर्को कुराहरू त बाठो हुन्छ एकदम, हेर्नुहोस् है, तपाईँहरू अब पैसा दिएर चाहिँ बोल्न लाग्यो होला, अब नबोलिकन अब उसको जागिर षड्यन्त्रकारी हुन्छ।
षड्यन्त्रकारी पनि हुन्छन्।
अब यो बोल भन्ला, अब जागिर खाइछ, यस्तो ठाउँमा जागिर खान्छ उहाँहरूले होइन। म भन्छु तपाईँले कति पनि हाम्रो विरोधीहरू छ नि अहिले, हाम्रो भोट काट्नको लागि उठाउँछ उनीहरूले, हामीलाई सिधाउनको लागि उठ्छ, उहाँहरूलाई चाहिँ एउटा जागिर दिएको छ उनीहरूले, तर कस्तो जागिर दियो भने त्यो जागिरबाट निस्किनै नसक्ने जागिर दियो क्या, त्यो जागिर छोड्नै नमिल्ने जागिर दियो। अब उहाँहरूलाई मनमा छ नि अब मङ्गोलसँग ठिक हो, यसले पछि ल्याउँछ, तर अब उसले अब बाध्यताले बोल्नु परिरहेको छ कतिलाई, उहाँहरूलाई पनि के गर्नु, अब तपाईँ ड्युटी निभाउनुहोस्, तर मङ्गोल नेसनललाई चाहिँ तपाईँले रोक्ने चाहिँ कुनै हाल्नु सक्दै सक्दैन, किन हामी अगाडि बढिसक्यौँ, जनताले हामीलाई साथ सपोर्ट दिइसकेको छ। अब तपाईँहरूले धेरै नै उहाँलाई झुकाइसक्नु, झुकाउँदा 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 तपाईँको एउटा बाँदर कुखुरा बिरालो पनि बाठो हुन्छ भनेपछि हामी त मान्छे हो, हाम्रो मङ्गोलहरू मान्छे हो। पहिला तपाईँहरूले चाहिँ अब कुनै जनावरलाई पनि टेस्ट गर्नुहोस्, झुकाएर टेस्ट गर्नुहोस्, 5 चोटि 6 चोटि झुक्यो त्यसपछि झुकिँदैन नि त। त्यस्तै अब नेपालको मूलवासी मङ्गोलहरू पनि त्यस्तै बाटो भइसकेको छ, अब झुकिँदैन। अब सिधै अब आउने चुनावमा चाहिँ सिधै कुखुराको चुनाव चिन्ह कुखुराको भालेमै ड्याम ड्याम भोट हाल्छ, यसमा निस्वार्थ हुनुहोस्। अब ढिलो चाँडो यो चुनावमा नआउला हाम्रो, यो चुनावमा हामीले खाता खोलौँला, अब हाम्रो प्रेसिडेन्टज्यूले भनिसक्नुभएको छ अब हामी खाता खोल्ने दिन आयो भनेर, तर अर्को चुनावमा हाम्रो अर्को चुनाव अर्को चुनाव ल दुईवटा चुनावमा त हाम्रो सरकार गठन हुन्छ हेर्नुहोस्। त्यसपछि विकास के हो भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। र अर्को कुरा के छ भने म यहीँबाट भन्न चाहन्छु, कतिपयले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी अन्य पार्टीमा लागेर चाहिँ मङ्गोल नेसनल विरोध गर्दै तपाईँहरू होइन एमएनएललाई भोट नदिएर अरूलाई भोट दिएरै तपाईँहरूले चाहिँ बुढो हुनुभयो होला। तपाईँहरूले लगभग हामीले सरकार चलाइसक्यो लगभग 5-10 वर्ष त बाँच्नुहुन्छ होला नि त, त्यतिखेर तपाईँले रियलाइज गर्नुहुन्छ क्या, मंगोल नेसनल पहिल्यै दिएको भए मेरो जवानी कस्तो विलासी जीवनमा बित्थेछ भनेर। अब त्यो त तपाईँहरूलाई त्यो आत्मग्लानी हुन्छ। त्यस कारणले गर्दा त्यो पछि गएर बुढेसकालमा चाहिँ त्यो सुख शान्तिको जीवन भोग्नुभन्दा यो अवस्थामै म सुख शान्तिको जीवन भोग्छु भन्नु हुने मन छ भने, तपाईँको मनमा छ भने चाहिँ मंगोल नेसनललाई चाहिँ भोट दिनुहोस्, तपाईँको त्यो सपना पुरा हुन्छ, त्यही भन्छ।
अब तपाईँहरू लामो समयदेखि निरन्तर रूपमा यात्रामा हुनुहुन्छ र अहिले तपाईँहरू अब एकदमै नजिक आइसक्नु भएको छ राज्य सत्ताको नजिक। अब राज्य सत्तामा चाहिँ अब तपाईँहरू कहिले पुग्नुहुन्छ?
अब हामी पुग्छौँ। अब हाम्रो गोपाल गुरुङज्यूले जुन जुन भन्नुभएको थियो हामीले त्यही अनुसार चल्नुभयो। हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, अब उहाँले जुन जुन तरिका भन्नुहुन्छ हामी त्यही जाने हो होइन। उहाँले अब जुन बाटो जाने हो त्यही बाटो जाने हो। अब हामी लगभग 10 वर्षभित्रमा चाहिँ हामी राज्य सत्ता चाहिँ हाम्रै उयो हुन्छ, हामी सत्तामा पुग्छौँ। अनि पुगिसकेपछि अघि मैले भनिसकेँ देश विकास हुन्छ। असली देश विकास के हो, एसडिआई के हो होइन, तपाईँको पिसिआई के हो। अहिले त्यो त अध्ययन गराउँदैन तपाईँको, कुन चाहिँ नेताले भन्छ एसडिआई कुरा पनि गर्दैन, पिसिआई कुरा पनि गर्दैन होइन, उनीहरूले बढी गरी जिडिपीको कुरा गर्छ होइन। अनि त्यो के हो, जिन्दगी लाइफ स्ट्यान्डर्ड के हो होइन, विलासी जीवन के हो होइन, विकास के हो भनेर चाहिँ त्यसपछि तपाईँले देख्न चाहनुहुन्छ, देख्न पाउनुहुन्छ। त्यही भएर म अन्तिममा के भन्न चाहन्छु भने फेरि पनि तपाईँलाई चाहिँ जिन्दगी चाहिँ एकदम ऐस आराममा बिताउन चाहनुहुन्छ भने मंगोल नेसनललाई भोट दिनुहोस्, फेरि पनि म त्यही भन्छु।
अवश्य पनि अब आफ्नो आयु आफै तोकेर आएको सरकार यो संसारमा विरलै पनि देखिन्छ।
हजुर,
6 महिनाको सरकार भनेर आएको छ, उसले निर्वाचन पनि घोषणा गरिसकेको छ प्रतिनिधि सभाको फागुन 21 को लागि। तपाईँहरूको तयारी कस्तो रहेको छ?
हाम्रो त तयारी एकदम तीव्र रूपमा छ। हामी अब गाउँ गाउँ हिँडिरहेछौँ होइन, बजार पनि हिँडिरहेछौँ, हाम्रो एजेन्डाहरू सुनाइरहेछौँ, अब पब्लिकबाट पनि एकदम राम्रो पोजिटिभ रेस्पोन्स आइरहेछ हामीलाई। अनि देश विदेशमा रहने साथीभाइहरूले पनि हामीलाई एकदम समर्थन गरिरहनु भएको छ होइन। हाम्रो मिडियाहरूले पनि अहिले केही हदसम्म सपोर्ट गर्नुभएको छ पहिला हेरेर चाहिँ, अनि त्यसरी चाहिँ उहाँहरूले गर्नुभएको छ। अनि त्यसरी नै हामी अगाडि बढिरहेको छौँ। र अर्को कुरा के छ भने अब यो अहिले जुन जेनजीको आन्दोलन भयो, जेनजी भाइ बहिनीहरूले चाहिँ आन्दोलन गरेर चाहिँ होइन काङ्ग्रेस एमाले नै पत्ता साफ गऱ्यो उहाँहरूले। अब उहाँहरूलाई म के भन्न चाहन्छु, उहाँ अभिभावकहरू पनि हुनुहुन्छ होला, तपाईँहरूले चाहिँ अब पनि फेरि तपाईँहरूले चाहिँ हेलचक्राइ गर्नुभयो अनि एमएनए बाहेक अरू सङ्गठनलाई चाहिँ तपाईँहरूले चाहिँ उयो दिनुभयो भने केही गरेर फेरि एमाले काङ्ग्रेस फर्केर आयो भने हेर्नुहोस् है, केही गरेर एमाले काङ्ग्रेस चुनावबाट फर्केर आयो भने तपाईँहरूलाई नै गाह्रो हुन्छ। तपाईँहरूलाई चाहिँ घर घरबाट थुतेर लग्छ होइन, कारवाही गर्नेदेखि लिएर टर्चर दिने बदलाको भावना लिएर आउँछ। त्यस कारणले गर्दा अहिलेसम्म निस्वार्थ सङ्गठन भनेको मंगोल नेसनल अर्गनाइजेसन तपाईँले देख्न सक्नुहुन्छ। मंगोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म कसैलाई कुटेको पनि छैन, मारेको पनि छैन, कसैको पुलिसको एक डन्डी लठी पनि खाएको छैन। हामी भनेको एकदम मैले भने नि त एकदम विचारको युद्ध लडिरहेको छौँ हामीले। त्यसैले हामीलाई साथ दिनुहोस्। त्यसपछि तपाईँहरू विदेश पनि जानु पर्दैन, नेपालमै रोजगारको व्यवस्था गर्छौँ हामी होइन। अनि त्यो विदेश कुटनीतिक नीति नियम विदेशसँग हाम्रो कस्तो सम्बन्ध, परराष्ट्र मन्त्रालयले हाम्रो हेरिहाल्छ पछि होइन। अनि त्यो कारणले गर्दा चाहिँ म त्यति भन्न चाहन्छु।
भनिसके पछाडि व्यापक रूपमा तपाईँहरू तयारीका साथ अगाडि बढिराख्नु भएको छ।
हामी तयारी एकदम एक्साइटमेन्ट हिँडिरहेको छौँ, जनताले एकदम सपोर्ट गरिरहेछ होइन। अनि त्यही भन्न चाहन्छु म।
आजको यो अन्तर्वार्ता हेरेर बसिराख्नुभएका आम तपाईँका शुभचिन्तक, नेता, कार्यकर्ता सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
आजको यस अन्तर्वार्ता हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई ज्यूलाई चाहिँ म सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु, किन भन्दा यो अन्तर्वार्ता सुनिदिनु भयो होइन, मेरो मन्तव्य, मेरो मनका कुराहरू, हाम्रो सङ्गठनको आधिकारिक कुराहरू के के छ त्यो पनि तपाईँहरूले सुनिदिनु भयो अनि हाम्रो सङ्गठनलाई सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। अनि यो हाम्रो यो भिडियो हेरिरहनुभएको हाम्रो विरोधी मित्रहरूलाई, अब उहाँहरूले त विरोध गर्न चाहेको छैन, कति विरोध गर्न नचाहि नचाहि पनि अब होइन केही लालचको रूपमा चाहिँ विरोध गरिरहेको छ उहाँहरूले। तर कतिपयले चाहिँ नबुझेर हामीलाई चाहिँ अब नराम्रो सोच्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँहरू नराम्रो नसोच्नुहोस्, किन भन्दा हामी देश विकासको लागि लागेको हो। हामीले कसैको केही बिगारेको छैन अहिलेसम्म, कसैको छोराछोरीलाई आन्दोलनमा लगेर हामीले चाहिँ होइन शहीद बनाएको छैनौँ। अनि हामीले त एउटा सिद्धान्त भनौँ के भनौँ, एउटा आफ्नो व्यक्तिगत कुरा पनि गरौँ न होइन। हामी चाहिँ अब मान्छे मारेर अधिकार दिने होइन, हामी जिउँदै हुँदा अधिकार दिने भन्ने एउटा जुन सिद्धान्त छ त्यसमा हिँडिरहेछौँ। त्यस कारणले गर्दा चाहिँ अब समाजमा चाहिँ भड्काउने होइन एकदम नराम्रो मान्छेहरू हुन्छन्, अनि त्यो हुन्छन्, त्यहाँबाट चाहिँ बचेर हिँड्नु होला तपाईँहरू, एकदमै शान्त भएर अगाडि बढ्नुहोस्, अनि त्यही भन्न चाहन्छु म।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई तपाईँको यो स्टुडियोमा बोलाएर चाहिँ मेरो केही कुराहरू चाहिँ राखिदिने मौका दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, जय मङ्गल।